नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, यति बेला केन्द्रको राजनीति भन्ने हो भने विगतभन्दा अलिकता फरक, अलिकता सुधारिएको जस्तो देखिन्छ। यो सुधारिएको भन्ने अथवा यसलाई अलिकता नरमपन भन्ने, अलग ही लेभलका बन्दा हे भनेर हिँड्दै गर्दा बन्दा अलिकता फरक तरिकाले अगाडि बढेको हो कि भन्ने छ। अलग्गै लेभलका बन्दाले मधेसमा खर्लप्पै खाइदिइसकेपछि पछिल्लो समय मधेसमा राजनीति गरेका दलहरूले 8 दलीय अग्रगामी मोर्चा गठन गरेका छन्। यो मोर्चा अग्रगमनका लागि हो या आफ्नो अस्तित्व जोगाउनका लागि? आज म मधेस प्रदेशको सरकार, 8 दलीय अग्रगामी मोर्चा र वर्तमान सरकारको बारेमा कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ जनमत पार्टीका सचिव, मधेस प्रदेश सभा सदस्य सञ्जय यादव। स्वागत छ यादवजी।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
कहिले आउनुभयो काठमाडौँ?
काठमाडौँमा 2-3 दिन भयो।
2-3 के का लागि थियो?
अब खासमा हाम्रो पार्टीको बैठकहरू पनि थियो र यो अहिले हाम्रो पार्टीहरू या खासमा 8 दलीय जुन आगामी मोर्चा भन्ने त्यसका हाम्रो सार्वजनिक गर्ने कुरा पनि भयो र त्यही गठनको विषयमा लिएर हामी आएको छौँ।
अब त्यहीँबाट सुरु गर्छु ल।
हस्।
के का लागि यो मोर्चा?
अब यो मुख्य रूपमा अब अग्रगामी मोर्चाको आवश्यकता किन भयो भने अब यसको धेरै लगभग लगभग 3-4 महिनाको अभ्यासपछि र विभिन्न अन्तरसंवाद र अन्तर्क्रियापछि यो दलहरूका शीर्ष नेताहरूले के देख्यो भने अहिले वर्तमानको जुन सरकार छ यो धेरै शक्तिशाली सरकार गणितीय रूपमा पनि छ, स्थिर सरकार पनि हो र यो सरकारले वर्तमान उपलब्धिहरूलाई अगाडितिर बढाउन सकेन भने, अग्रगामी दिशातिर लग्न सकेन भने फेरि यो देश पश्चिगामीतिर जाने सङ्केतहरू देख्न थाल्यो। त्यही भएर यो एकचोटि यो सरकारलाई अग्रगामी बढ्नलाई, अग्रगामी दिशातिर अगाडि बढ्नलाई यो मोर्चाले कसरी सहयोग गर्न सकिन्छ र कसरी खबरदारी गर्न सकिन्छ, किनभने यो शक्तिशाली सरकारको खबरदारी गर्ने भनेको सडक हो। किनभने लोकतन्त्रमा र बहुदलमा सडक कहिले पनि खाली हुनु हुँदैन, नभए सरकार जहिले पनि छाडा हुने सम्भावनाहरू हुन्छ सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा पनि। त्यही भएर यस सरकारलाई अग्रगामी दिशातिर लग्नलाई कसरी जनताका जुन सपनाहरू छ, जनताका आवश्यकताहरू छ, त्यो सपना कसरी पुरा गराउने भन्ने कुरालाई पनि अग्रगामी दिशातिर लग्नलाई मोर्चा।
स्वार्थ छ या छैन? स्पष्ट ठाडो शब्दमा किन छैन?
यसमा स्वार्थ केही पनि छैन। कसरी स्वार्थ? जनताको हितका लागि दबाब दिने, सरकारलाई जनताकै हितमा काम गर्न लगाउनु भनेको त्यो स्वार्थ होइन।
तपाईँले अघि भन्नुभयो शीर्षस्थ नेताहरूलाई त्यो आवश्यकता भयो, तपाईँहरूसँग छलफल भयो कि शीर्ष नेता बीच छलफल भयो?
यसमा चाहिँ हाम्रो अब दलगत रूपमा यो प्रस्ताव यस्तो छ, हामी यसरी अब दलगतहरू जाँदैछौँ भन्ने कुरा हामी बिचमा थियो, यसमा के छ राय भन्ने सामान्य राय लिएको थियो। हामी समग्र रूपमै ल एकचोटि हामी हाम्रो बिचमा पहिले मधेसका जुन दलहरू छन्, जहिले पनि मधेसमा के एउटा आउँछ भने मधेसी दलहरू फुटेर जान्छ, जुट्दैन।
यस।
त्यही भएर हाम्रो दबाब पनि थियो दोस्रो पुस्ताको र नयाँ पुस्ताको कि तपाईँहरू एक कसरी हुने भन्ने कुरातिर अगाडि बढ्नुहोस्, कुन मापदण्डले हुन्छ, कसरी हुन्छ भन्ने कुरा दबाब दियौँ र उहाँहरूले अहिलेको अवस्थामा राष्ट्रव्यापी नै अगाडि बढ्नुपर्छ, मधेसलाई समेटेर राष्ट्रले पनि अग्रगामी दिशातिर लग्ने दृष्टिकोणहरू अगाडि बढाएर यसरी यो मोर्चालाई एउटा मूर्त रूप दिएको छ।
भनेको विगतको जस्तो यो अस्थायी मोर्चा होइन,
यो निश्चित रूपमा स्थायी रूपमै अगाडि बढ्छ, किनभने यो धेरै छलफलपछि र खास गरेर दोस्रो पुस्ता र नयाँ पुस्ताको धेरै दबावपछि यो मोर्चाको एउटा तपाईँले निर्धारण भएको छ।
अब यसले गर्छ के?
यसले मुख्य रूपमा तपाईँले एउटा त सबभन्दा पहिले अब हुन त 28 बुँदामै आफ्नो माग नै सार्वजनिक गर्नुभएको छ कि हामी यो बुँदाको आधारमा राज्यलाई, खासमा यो सरकारलाई गर्ने र जनताले पनि एवारनेस गर्ने। यसमा मुख्य रूपमा गर्नुपर्ने यो मोर्चाको मुख्य अध्याय के हो भने एउटा देशमा समृद्धि र शान्ति कसरी हुन्छ भन्ने कुराको समग्रमा एउटा भ्यू लिएको छ। अर्को प्राप्त उपलब्धि सङ्घीय गणतन्त्र जुन छ, यो सङ्घीयता सहितको गणतन्त्रलाई जुन संविधानमा व्यवस्था भएको छ, सङ्घीयताले कसरी मजबुत गर्ने, स्थानीय तहहरूलाई अझै कसरी मजबुत गर्ने र यो सङ्घीय सरकारलाई सैद्धान्तिक रूपमा र संवैधानिक प्राप्त अधिकारहरूलाई कसरी जनताको जीवनमा प्रत्याभूति गराउन सकिने भन्ने कुरामा यसले मूलभूत रूपमा सडकबाट सरकारले भन्छ, अब वर्तमान प्रधानमन्त्रीले मधेसमा गएरै भनेको छ, अब अधिकार माग्नलाई काठमाडौँ आउनु पर्दैन, यहाँ पशुपति दर्शन गर्न आउनुहोस्, अधिकार हामी कम्प्लिट गर्छौँ भनेको अब त्यो प्रोसेस देखाउनु पर्यो।
घुम्न आउने हो।
सङ्घीयताले मजबुत गर्नु पर्यो, सङ्घीय व्यवस्थालाई जुन संविधानमा प्राप्त अधिकारले तत्काल कार्यान्वयनमा अगाडि बढाउनु पर्यो, त्यसपछि मात्र यो देश समृद्धिको बाटो लिन्छ। त्यही भएर यो मोर्चाले मुख्य रूपमा सङ्घीयता, शान्ति र समृद्धिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराले एउटा मापदण्ड तयार गरेर यसमा काम गर्ने हो।
तर यो तपाईँहरूले यो भन्दै गर्दा र अग्रगामी शब्दावली त साह्रै राम्रो छ नि त।
निश्चित निश्चित।
अग्रगामी, अग्रगमनका नाममा कतै आफ्नो दुनो सोझ्याउन, कतै आफूलाई रक्षात्मक रूपमा प्रस्तुत गर्न भएको मोर्चा त होइन।
त्यस्तो होइन, यो बहुदलीय व्यवस्था हो, यसमा अनेकौं दलहरू हुन्छन्, ठिक छ। त्यो अब निर्वाचनको बेलामा कुनै दल बहुमत लिन सक्छ, कुनै दलको अनेकन विभिन्न खाले सिटहरू आउन सक्ने एउटा हुन्छ, एउटा दलको शासन यो होइन। त्यही भएर बहुदलमा कुन दल कुन परिस्थितिमा छ त्यसरी आफ्नो रोल गर्ने हो। अब विपक्षी दल भइसकेपछि मान्नु तपाईँ पार्लियामेन्टमै विपक्षी दल भएपछि तपाईँ त विपक्षीकै भूमिका निभाउने हो।
अब पर्खनुहोस् है, 79 को निर्वाचनमा विपक्षी हुनुहुन्थ्यो, ठिक छ, सत्ता यताउता अल्दी अदली बदली भयो।
निश्चित निश्चित
मधेसमा अहिले तपाईँहरू अलि ठुलै हुनुहुन्छ, केन्द्रको त तपाईँहरूको अब गयो, अन्य दलहरूको पनि गयो, हुनुहुन्न, जनताले पत्याएनन्। के कारणले पत्याएनन् तपाईँहरू आफै स्वमूल्याङ्कन गर्नुभएको होला।
निश्चित।
अब आसन्न निर्वाचन छ, आसन्न निर्वाचन एउटा स्थानीय छ, एउटा प्रदेशको छ। प्रदेश पनि जोगाउनु छ, स्थानीय पनि जोगाउनु छ, नत्र भने त अलगै लेभलका बन्दाले त खाइदिनेवाला छ। तपाईँहरू तर्सिएर आफ्नो रक्षाको लागि रक्षात्मक अग्रगामी मोर्चा भन्दा के हुन्छ यसलाई? रक्षात्मक मधेस प्रदेशका लागि रक्षात्मक अग्रगामी मोर्चा 8 दलीय।
होइन, यसमा यस्तो हुन्छ, यो यसलाई कुनै पनि दलको रक्षात्मक शब्दको जुन हुन्छ, खासमा म पहिले पनि भने यो बहुदलमा रक्षात्मक कुरा हुँदैन। बहुदलमा कस्तो हुन्छ भने तपाईँले कुन पोजिसनमा हो, तपाईँ त्यो मान्छेको भूमिका होइन, ठिक छ ठीक छ ठीक छ।
अस्तित्व त रक्षा गर्नु पर्यो नि त, केन्द्र त छैन अब।
दलको के हुन्छ भने चुनावमा जित्दैमा अस्तित्व हुन्छ भन्ने कुरा हुँदैन। तपाईँ सडकमा हुनुहुन्छ कि हुनुहुन्न यो कुरा एउटा माइनेको कुरा हो। तपाईँ सडकमा भएर अधिकार प्राप्तिका लागि तपाईँले सङ्घर्ष गर्ने हो। जुनसुकै सरकार भए पनि त्यो सरकारले त्यो जनताको अधिकार प्राप्त अधिकारलाई संरक्षण गरेको छ कि छैन, त्यो अधिकारको प्रत्याभूति गराउन सकेको छ कि छैन, त्यसलाई कसरी खबरदारी गर्ने भन्ने कुरा लोकतन्त्रको पहिलो राजनीतिक दलको ध्येय हुन्छ।
भनेको यो पुरै मन मिलेको छ त्यसो भए होइन त? यो 8 दलीय यो तपाईँहरूले भन्नुभएको छ नि अग्रगामी मोर्चा, एकदमै मन मिलेरै बनाएको मोर्चा हो त।
यो पालि मन मिलेको हो, मन मिलेन भने हामी मन थुनेर पनि मन मिलाएका हौँ। हाम्रो नयाँ पुस्ताले के भन्छ भने पुराना हाम्रा जुन सबै यसमा तपाईँ सबै नेतृत्वलाई एकचोटि हेर्नु त, सबै युवाकालमा एउटा यो राज्य व्यवस्थाको विरुद्धमा खडा भएका युवाहरू हुन्। आज यो अध्यक्षहरू जुन तरिकाले पाको भएको छ, उहाँहरूको सङ्घर्षशील जीवन हेर्नुहोस्, निस्वार्थ भावना काम गरे हो।
त्यसलाई मैले डाउट गरेको छैन, तात्कालीन समयको सत्ता शक्तिको फेरबदललाई पनि मैले डाउट गरेको छैन, जनता बिर्सेर सत्ता मात्रै खाएको पनि मैले त्यसलाई डाउट गरेको छैन।
त्यही भएर उहाँ
तपाईँले भन्दै हुनुहुन्छ हामी दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेताहरूले कोठामा थुनेर भए पनि यो बनाएको हो भनेको मन मिलेर त होइन रहेछ त।
हो होइन, मन मिलेरै उहाँहरू गरेको, तर यसलाई हामी स्थायित्व
त्यसो भए त्यो युवाहरू जो अबको भविष्य छ मधेसको, उहाँहरूमा एकता छ त्यसो भए?
निश्चित रूपमा एकता छ, पुरै निश्चित एउटा मन मिलेको छ हाम्रो युवाहरूलाई कि यस्ता एनर्जेटिक यति अनुभव नेतृत्वहरूले अब हाम्रो पुस्ताहरूलाई एउटा मार्ग प्रशस्त देखाएन भने, मार्ग दृष्टिकोण देखाएन भने हाम्रो नयाँ पुस्ताहरू अझै विचलित हुने अवस्थाहरू छ। अहिलेको वर्तमान जुन हाम्रा युवा पुस्ताहरूले जुन अहिले पार्लियामेन्टमा आएको छ, यो सरकारमा आएको छ, उहाँहरूको हेर्नु न आफ्नो वैचारिक विचलनता देखाउँदैछ। उहाँहरू पार्लियामेन्टको भूमिकामा अहिले असक्षमताको कुराहरू देखाउँदैछ। राज्यलाई कसरी आफ्नै सरकारले डोर्याउने भन्ने कुरामा संसदीय सर्वोच्चतालाई बिर्सेको छ। त्यो कसरी भयो भने अनुभवी नेतृत्व नभएपछि पछाडिका पुस्ताहरूले त्यसरी अनुभवको बिना अनुभवको राजनीतिक पाइला चाल्यो भने राज्यहरू कुनै बेला अलि निरुत्साहित हुन्छ, जनताले राखेको अपेक्षाहरू पुरा गर्नमा कठिनाइ हुन्छ। त्यसलाई अब हामी यो नेतृत्वहरूलाई भनेछौँ, अब नयाँ पुस्ताले मार्गदर्शन गर्नुहोस्, हामी अझै जनताको लागि सङ्घर्ष गर्नलाई तयार छौँ।
तपाईँहरूको मार्गदर्शक निस्वार्थ र शुद्ध तरिकाले छ।
मान्नुहुन्छ? मान्नुहुन्छ? सत्ता र शक्तिमा बसिसकेको मान्छे त्यसमा चास्नीमा डुबिसकेपछि बाहिर निस्कन सक्दैन सर, मनाउन सक्नुहुन्छ?
निश्चित रूपमा यस्तो छ, मनाउने कुरामा के हुन्छ भने आफ्नो पनि दृढता हुनु पर्यो। अहिले जुन वर्तमान पुस्ता हामी या हामीभन्दा पछिल्लाका युवा पुस्ता भन्नेको कस्तो हो भने अहिले तत्काल हामी धेरै कुराहरू बिर्सेको पनि छौँ र धेरै कुराहरू जानेको पनि छैन। अब यो पुराना इतिहास, पुराना सङ्घर्ष र पुराना हाम्रा जुन राज्यका एउटा जुन अस्तित्व छ त्यो बिर्सिने जुन चलन छ त्यसलाई पनि हामी प्रारूप गर्छौँ, निर्धारण गर्छौँ, आफूलाई स्वीकार्छौँ र आगामी कसरी यो राज्यलाई, यो देशलाई, यो व्यवस्थालाई, जनताको जीवनलाई कसरी सुधारात्मक तरिकाले गर्ने। पहिलेका स्वार्थ जुन सत्ताका लिप्तताका कुराहरू भन्नुभयो, पहिलेका धेरै नेताहरू सत्ताका लिप्तता भन्नुभन्दा पनि अब बहुदलमा तपाईँको प्राप्त सङ्ख्याले सत्ता बनाउने हो। सत्ता भनेको जिम्मेवारी हो, सत्ता भनेको त्यहाँ गएर तपाईँ लिप्तता होइन, जिम्मेवारी निर्वाह गर्ने भूमिका त्यहाँ खेल्नुपर्छ। त्यो खेलेन भने, त्यसलाई दुरुपयोग गरेन भने त्यसलाई सत्ता लुप्त भनिन्छ। तर सत्तालाई सदुपयोग गरेर देशलाई समृद्ध बाटोमा लग्ने, जनताको जीवनलाई उकास्ने र नयाँ पुस्ताहरूलाई त्यो राज्य व्यवस्थाको आधारमा त्यसरी मानसपटलमा बसाएर यो देशलाई विश्वमै एउटा गौरवान्वित बनाउने जुन एउटा विचारधारा हुन्छ त्यो विचारधारालाई कन्टिन्यू प्रोसेसमा लग्नुपर्छ। त्यो प्रोसेस नै तपाईँको रिजल्ट एउटा पोजिटिभ दिने कुरा हो।
अब त्यसो भए मलाई बताउनुहोस्, अघि त मैले यत्रा प्रश्न गरेँ, अब प्रश्न कहाँबाट भने मधेस प्रदेशबाट म तपाईँलाई प्रश्न गर्दैछु।
निश्चित
आठ दलीय मोर्चाको बारेमा, अग्रगामी मोर्चाको बारेमा जनताले तपाईँहरूलाई गरेको विश्वास अविश्वासमा परिणत गर्यो, केन्द्रको म कुरा गर्दैछु। अब यो मोर्चा बनाएर तपाईँहरू मधेसमा जाँदै गर्दा ती जनतालाई विश्वासमा कसरी लिनुहुन्छ? जसले विश्वास गुमाइसकेको छ तपाईँहरूलाई विश्वास गर्ने ठाउँ कहाँनिर छ?
हेर्नुहोस्, यसमा के हुन्छ भने विश्वास गुमाउने यो निर्वाचन प्रणालीको आधारमा तपाईँ भन्नुभएको छ, खासमा निर्वाचनको रिजल्ट के छ त्यसको आधारमा भन्नुभयो। जनता जहिले पनि रूपान्तरित विचारधाराको हुन्छ। जुनसुकै बेला हेर्नुहोस्, हरेक बेला राणाको कालमा भयो, राजाको कालमा भयो, हरेक समय जनताले आफ्नो वैचारिकहरू रूपान्तरण गरेको छ र नयाँ अपेक्षाहरू पुरा गर्नलाई नयाँ शक्तिलाई मौका पनि दिएको छ। त्यही भएर अहिले यो मोर्चाले के गर्छ भने हाम्रा सङ्घर्ष र उपलब्धिहरूलाई यो सरकारले मास्ने प्रयास गर्दैछ या हामीले प्राप्त गरेको उपलब्धिलाई अझै अग्रगमनतिर बढाउनमा कतै न कतै ढिलासुस्ती गर्दैछ भन्ने कुरा हामी वैचारिक रूपमा पहिले जनताका बिचमा स्पष्ट रूपमा राख्ने कुरा गर्छौँ। जनताको बिचमा हाम्रो वैचारिक रेभोल्युसन हो, हामी विचारले पहिले उहाँ जाँदैछौँ, नयाँ पुस्तालाई जोड्नेछौँ। हामी पुराना जुन पाका विद्वानहरू छ उहाँहरूसँग हामी संवाद हुँदै, मतलब संवाद हामी गर्दै अगाडि बढ्नेछौँ र उहाँहरूको प्राप्त संवादबाट, राय सुझावबाट अबको निर्धारण अझै कार्यक्रमहरू गर्ने कुराहरू भयो एउटा। अर्को कुरा, यो मोर्चाले यो सरकारबाट राखेको, जनताले अपेक्षा राखेको कुरा यो सरकारले कतै न कतै विचलनतामा देखाएको कुराहरू छ।
कहाँ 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 कहाँ?
यति शक्तिशाली सरकार, दुई तिनवटा यसमा त दुई चारवटा हेर्नु, छोटो समयमा सरकारले यति शक्तिशाली स्थिर सरकार, देशमा जुन तरिकाले अमन चैन या खासमा शान्तिको प्रत्याभूति गराउनु पर्ने थियो त्यो शान्तिको प्रत्याभूतिमा सरकार यति कम समयमा चुकेको छ। एउटा कुरा
त्यो भन्नलाई चुकेको छ कि चुके पनि उसले आफूलाई सुधार गरेको छ?
होइन, उहाँले अब यस्तो छ, सरकार बनिसकेपछि कुनै पनि सरकारको एउटा आइडियोलोजी हुन्छ, आदर्श हुन्छ। तपाईँ त्यो सरकारको त्यो आदर्श अहिले पनि जनतामा दिन सकेको अवस्थाहरू छैन। तर अपेक्षा म लगायत आम जनताको पनि यो सरकारमाथि अपेक्षा छ, अझै छ।
अझै छ
किनभने अपेक्षा तपाईँ एउटा यो के परिदृश्य हेर्नु पर्यो
भनेको यो सरकारप्रति अपेक्षा छ, हामीप्रति अपेक्षा गर्नुहोस् भनेर कसरी जानुहुन्छ भने मैले त्यही भएर।
होइन, यस्तो छ, यो सरकारलाई, यो सरकार भनेको जनताले बनाउने सरकार हो। सरकार भनेको साझा संस्था हो, त्यहाँ सबैले अपेक्षा राख्न सक्छ। तर त्यो अपेक्षा पुरा गर्ने भने खबरदारी कसले गर्ने? जुन जनताले भोट दिएको छ त्यसले खबरदारी गर्ने हो,
ए भनेको सरकारलाई विरोध गर्न बनाएको मोर्चा हो त्यसो भए जनतालाई त्यही भन्ने हो।
सरकार होइन। हाम्रो निश्चित रूपमा यो के छ भने अग्रगमनतिर यानि प्राप्त व्यवस्थालाई अगाडि बढाएन भने हामी सडकमा छौँ है। तपाईँ अगाडि बढाउनुहोस्, तपाईँलाई सहयोग गर्नुपर्ने के के परिस्थितिमा सहयोग गर्नुपर्ने निश्चित रूपमा सरकारले उपलब्ध जुन अहिले व्यवस्था छ, सङ्घीयता छ, यसलाई कसरी मजबुत गर्ने, जनताको समृद्धि
ए सरकारलाई सहयोग गर्नको लागि हो। ए ए भनेपछि सरकारलाई सहयोग गर्न बनाएको मोर्चालाई किन मत दिन पर्यो?
होइन, यो
त्यही सरकारकै पार्टीलाई दिए त भयो नि भन्ने भयो भने आगामी निर्वाचनमा।
हुँदैन। यो रचनात्मक एउटा हाम्रो शैली हुन्छ। लोकतन्त्रमा तपाईँ रचनात्मक व्यवहार गर्नुभयो भने तपाईँको भूमिका रचनात्मक हुनु पर्यो। सही काम हुँदैछ, जनताको हितमा भन्छ त्यसलाई सहयोग र तपाईँ त्यसलाई प्रोत्साहन गर्नुपर्छ। तर जनताको विरुद्धमा भयो भने तपाईँ सडकमा तुरन्त खबरदारी गर्नुपर्छ, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ। अनि मात्रै लोकतन्त्रको यो जुन व्यवस्था छ, यो व्यवस्थाले जनताले प्रत्याभूति गर्न सक्छ र यसको जुन सुन्दरता छ, यसको जुन तरिकाको हामी अपेक्षा राख्छौँ त्यो उपलब्धि हामी प्राप्त गर्न सक्छौँ।
त्यसो भए म त कन्भिन्स भइनँ नि त सर। मान्नुहोस् कि म मधेस प्रदेशकै जनता हो, तपाईँ मसँग कुरा गरिराख्नु भएको छ, तपाईँको कुराले त म कन्भिन्स भएन।
निश्चित रूपमा
तपाईँको कुराले म के बुझिराखेको छु भने विरोधको लागि होइन, सरकारलाई खबरदारीका लागि, गलत बाटोमा नजाओस् भन्नका लागि, विकास समृद्धिका लागि हामी खबरदारी गर्नको लागि यो मोर्चा गरेका छौँ।
यसलाई निश्चित हो
सरकार त राम्रै बाटोमा जाला भनेको अब तपाईँहरूलाई विश्वास गरौँ कि मैले यो अहिलेको सरकार जुन केन्द्रको सरकार छ, अब प्रदेशमा त यो पनि सहभागी हुने होला, मैले त्यसलाई सहयोग गरौँ।
जाँदैन होइन, यस्तो यस्तो यसलाई यस्तो छ।
तपाईँलाई किन सहयोग गर्ने?
अहिले सहयोग, अहिले मोर्चा तपाईँले सहयोग मागेको छैन अहिले तत्काल, ए होइन, इन्टेन्सली होइन।
यो मोर्चालाई मैले किन सहयोग गर्ने? इन्टेन्सनल्ली त त्यही हो नि सर।
पहिले के बुझ्नुपर्ने,
लोकतन्त्रमा, प्रजातन्त्रमा जनताको विश्वास जितेर नै तपाईँ सत्ता शक्तिमा जाने हो नि।
निश्चित रूपमा
त्यो विश्वास जित्नको लागि दिने जिस्ट के छ तपाईँहरूसँग भने के?
अब म तपाईँलाई एउटा स्पष्ट पारिदिउँ, जनताले अहिले 8 दलीय गठबन्धनका जुन यो दलका हाम्रो दलहरू छ त्यसलाई के म्यान्डेट दिएको छ? जनताले म्यान्डेट दिएको छ तपाईँ यो सरकारको खबरदारी गर्नुहोस्, यो सरकारले गरेको गल्तीप्रति तपाईँ सचेत रहनुहोस्, तपाईँले जनताको हितको विपरीत गयो भने तपाईँले यो सरकारसँग लड्नुपर्छ, सडकबाट लड्नुपर्छ, के गरी लड्नुपर्छ भन्ने कुरा म्यान्डेट दिएको हो। अहिले सरकारले के काम गरेको, त्यो के जिम्मेवारी दिएको छ? तपाईँ स्थिर सरकार बनाउनुहोस्, स्पष्ट सरकार बनाउनुहोस् र राज्यमा भएका जुन बाँकी व्यवस्थाहरू छन्, जुन समृद्धिका बाटाहरू अहिले बाँकी छन्, विकासका कामहरू जुन बाँकी छन्, बेरोजगारीका समस्या समाधान गर्ने कुरा छन्, अन्तर्राष्ट्रिय जुन तरिकाले नेपालले घोचिने अन्तर्राष्ट्रिय शक्तिहरूलाई खबरदारी गर्ने भन्ने कुरा जिम्मेवारी छ नि, त्यो जिम्मेवारी पुरा भएन भने त्यसलाई कसले चुनौती दिन्छ? ठिक छ, चुनाव अर्को चुनावमा जनताले उसलाई परिणाम दिएला, तर यो बिचको ग्याप कसले पुरा गर्ने, पुलको काम कसले गर्ने, जनताको जुन अपेक्षा छ त्यो अपेक्षा स्मरण कसले गराउने, यसको लागि यो मोर्चा बनेको छ।
ओ भनेको त्यो ठिक छ, जनतालाई कसरी विश्वास लिने त त्यसो भए?
जनता जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी तपाईँ गर्नुभयो भने जनता तपाईँमाथि विश्वास गरिहाल्छ नि, गर्छ, किन गर्दैन?
गर्छ?
तपाईँले विपक्षमा राखेपछि तपाईँ विपक्षको भूमिका निभाउनु भएन भने जनताले के भन्छ? तपाईँले म्यान्डेट छ विपक्षको, अनि तपाईँ विपक्षको भूमिका किन खेल्नु भएन प्रश्न गर्दैन। भूमिका के छ त्यो भूमिका तपाईँ निस्वार्थ भावले र जनताको हितमा कटिबद्ध भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जनताको विश्वास तपाईँ त्यतिकै जित्न पाउनुहुन्छ।
त्यसो भए मधेस शान्त हो अब?
मधेस शान्त हुने कुरा तत्कालको लागि शान्त छ, बाहिरी परिदृश्यमा शान्त देखिन्छ, तर मधेस शान्त छैन।
भित्रभित्र जलिराखेको छ।
भित्रभित्र यो मधेस आजदेखि होइन, वर्षौंदेखि जल्दै आएको मधेस हो। विभिन्न चरणमा मधेसले आफ्नै शक्तिको आडमा, आफ्नै सङ्घर्षको आडमा यो राज्य सत्तामा आफ्नो सहभागिता र आफ्नो स्वाभिमान हासिल गरेको छ। यसलाई अझ दिगोपनाको लागि पुस्तौँ पुस्तासम्म कसरी यो अधिकारहरू प्राप्त सुनिश्चित रहन्छ, यो राज्यमा हाम्रो शक्ति र स्वाभिमान कसरी बाँचिरहन्छ भन्ने कुरालाई अहिले पनि पुस्ताहरू सङ्घर्षमै छन्।
तर यो भन्दै गर्दाखेरि सिराहाकै सांसद हुनुहुन्छ तपाईँ, प्रदेशसभा सांसद।
निश्चित रूपमा
सिराहामा घटना घट्यो, कप्तानगञ्जबाट सुरु भएको घटना सिराहामा आएर त्यसपछि लगभग लगभग अलि विश्राम जस्तो भयो, शान्त भयो। तर मार्न खोज्नुभयो, धमिलो पानीमा माछा मार्न खोज्नुभयो, तर सक्नु भएन। अलगै लेभलका बन्दाले त अलगै काम गरिदियो, तपाईँहरूलाई त गाह्रो भएको छ रे।
होइन, त्यस्तो छैन। यो घटनालाई सबै दललाई धन्यवाद दिनुहोस्।
ओ
यो घटनाले सबै दलले खासमा साम्प्रदायिकता भन्ने कुनै पनि राज्यको लागि, कुनै पनि समुदायको लागि, कुनै पनि ठाउँको लागि साम्प्रदायिकता विभेद र साम्प्रदायिकता विवादले तपाईँको समाजलाई राम्रो गर्दैन, भलो गर्दैन। यसमा जुन तरिकाले जुन घटनाको परिदृश्यहरू हेर्नु छ भने कसरी यस घटनाको भयो, सुरुवात भयो, त्यसलाई एउटा भावनात्मक रूपमा केही शक्तिहरू, केही व्यक्तिहरूले यसलाई एउटा भावनामा जोडेर, साम्प्रदायिकता जोडेर भन्ने कुराहरू माथि उचाल्यो। त्यो उचालिसकेपछि त्यहाँ घटेको जुन घटना छ त्यो राज्य सत्ताले त्यस्तो सामान्य घटनालाई आफैले त्यो घटनालाई घटना बनायो। त्यो सामान्य गाउँको घटनालाई त्यहीँ मिलाउनु पर्ने घटनाले राज्य रूप स्तरको तपाईँको घटना बनाइदियो। त्यो राज्यको धेरै कमजोरी र खासमा असक्षमता नै हो एउटा कुरा। त्यो सिराहामा
तपाईँहरूको सरकार छ होइन र? अहिले त तीन तहको सरकार छ नि, तपाईँहरूको काम के भयो त्यहाँ?
निश्चित रूपमा यस्तो धेरै काम भयो।
केन्द्र जानुपर्ने, तपाईँहरूसँग केही छैन हो ती?
निश्चित जान तपाईँलाई भन्छु, यो राज्य कस्तो छ भने तीन तहको सरकारको जिम्मेवारी संवैधानिक बाँडफाँड छ, ठिक छ। तपाईँको जिम्मेवारी के हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अहिले देशको शान्ति सुरक्षाको जिम्मेवारी कुन सरकारको हो? सङ्घ सरकारले राखेको छ नि। त्यसो भए शान्ति सुरक्षाको जिम्मेवारी स्थानीय सरकार र प्रदेश सरकारले चाहेर पनि त्यो जिम्मेवारी वहन गर्न सक्छ
ए त्यही नभएर यस्तो भएको हो।
निश्चित रूपमा। यही सरकार, तपाईँ भारतकै भर्खरको आन्दोलन हेर्नु न, विद्यार्थीको एउटा पेपर लिकको आन्दोलन भयो, त्यहाँ कसै कोही हत्या भयो, त्यस्तो प्रदर्शन थियो र? तपाईँलाई लाग्छ त्यो देवानगञ्जमा त्यस्तो प्रदर्शन थियो, त्यति मान्छे थियो र त्यसरी राज्य विरुद्धमा उत्रेको थियो मान्छे, अनि कसरी घटना घटायो? यो कस्तो हो भने तपाईँ सङ्घीयतामा राज्य सरकारले दिनुपर्ने काजहरू, जिम्मेवारीहरू, त्यो राज्य सरकारले किन शान्ति सुरक्षाको जिम्मा दिन्छ भने त्यो समुदायको राज्य सरकारले, प्रदेश सरकारले धेरै केमिस्ट्रिकली बुझेको हुन्छ, त्यो समस्याहरूले धेरै नजिकबाट निहालेको हुन्छ र त्यहाँ कस्तो हुन्छ आफ्नो हो, त्यही भएर त्यही जिम्मेवारी तपाईँले शान्ति सुरक्षाको जिम्मेवारी दिनुपर्ने थियो।
त्यहाँको जानकारी त त्यहाँको सरकारलाई हुन्छ नि, त्यहाँको प्रदेशलाई हुन्छ नि।
तपाईँलाई थाहा छ, एउटा सिडिओले सामान्य बिग्रिँदा कम्युनिकेसन सिधै केन्द्रमा हुन्छ, त्यहाँ यस्तो घटना हुँदैछ है, यस्तो गतिविधि हुँदैछ, त्यहाँको प्रदेश सरकारले थाहा हुँदैन, थाहा पनि हुँदैन, गाउँपालिकालाई थाहा हुन्छ, स्थानीय तहलाई हुँदैन।
ए थाहा हुँदैन तपाईँहरूलाई? ए तपाईँहरूको काम भनेको त अहिले ए बस शान्त बस भनेर अपिल गर्ने, विज्ञप्ति जारी गर्ने, बस्ने होइन त?
अहिले हामी सद्भाव कायम गर्नलाई आफ्नो जुन तरिकाले भूमिका हुन्छ, सरकारको दायित्व हुन्छ होइन, हामी मिली बसौँ, हामी सबै मिलेरै बसेछौँ, हामी यतातिर साम्प्रदायिकतातिर नजाउँ भन्ने कुरा एउटा विज्ञप्ति बाहेक र त्यहाँ सान्त्वना दिने बाहेक सरकारको अहिले शान्ति सुरक्षामा केही भूमिका खासै छैन।
प्रदेश सरकारको कुनै भूमिका छैन।
हो, यसरी पङ्गु बनाएर यो सरकार राखेको छ। अनि जिम्मेवारी कसले लिने? यो चुनौती हो, यो चुनौती हो। जबकि संविधानले पनि भनेको छ शान्ति सुरक्षा तपाईँ धेरै ठाउँमा हेर्नु न, प्रहरी प्रशासन बेगर तपाईँले शासन गर्न सक्नुहुन्छ,
बाबा संविधानमा स्वायत्त अधिकार भनेको के हो?
स्पष्ट राखेछ। त्यही स्वायत्त अधिकार नदिएर त अहिले यो सरकार किन यति तङ भयो? यो सरकारले नीतिगत रूपमा अगाडि बढ्नु पर्थ्यो र प्रदेश र स्थानीय तहले उहाँलाई सहयोग गर्थ्यो।
पर्खनुहोस् फेरि, अब यो सरकारलाई मात्रै 4 महिना भयो, यो सरकारलाई मात्रै दोष नदिनुहोस्। यसभन्दा अगाडि विगतका सरकारमा तपाईँका मान्छेहरू पनि सरकारमा गएका छन्, अधिकार किन दिएनन्?
अब म यसमा तपाईँलाई तपाईँ यसमा स्पष्ट पार्न चाहन्छु। मैले भर्खरै हाउसमा पनि यो कुरा स्पष्ट भनेको छु। काङ्ग्रेस एमालेलाई म अस्ति पनि भने, अहिले मध्य प्रदेशमा काङ्ग्रेस एमाले र माओवादी तिनीहरू राष्ट्र पार्टीकै सरकार छ, उहाँहरूलाई म स्पष्ट भने तपाईँहरूको सरकार थियो, आज तपाईँ प्रदेशमा आएर भन्नुहुन्छ प्रदेशको अधिकार लिन्छु, तपाईँको सरकार हुँदा किन प्रदेशको अधिकारहरू कायम भएन? हामी त्यहाँ पनि भन्दैछौँ, यहाँ यो सरकार भन्दा पनि आजको सरकार नसोच्नुहोस् न, यो सरकार भनेको केन्द्र सरकार सम्झाउनुहोस्।
यो
यो विगत 10 वर्षका जुन केन्द्र सरकार छन् तिनीहरूको नियत कहिले पनि खासमा अब लिड सरकार हुन्छ के, सरकार भनेको तपाईँ सहभागी दलले सरकार मात्रै कम्प्लिट हुनु, सरकार भनेको मुख्य रूपमा प्रधानमन्त्री कुन सरकारको छ?
भनेको अधिकार नदिएको यो सरकारले त होइन, अहिले केन्द्रीय सरकारले हो, तर त्यसको निरन्तरता यो हो, भर्खर आएको छ।
केन्द्र सरकारले नै हो। यो पनि
आरोप जति यो सरकारलाई लाएर हुन्छ।
हैन, आरोप छैन यो सरकारलाई, आग्रह छ हाम्रो कि विगतका सरकारले जुन अधिकारहरू तपाईँले दिन सकेको छैन प्रदेशलाई, स्थानीयलाई, सङ्घीयताले जुन जुन मजबुत गर्न सकेको छैन तपाईँ गर्नुहोस्। हामी आग्रह गर्दैछौँ, हामी उहाँलाई कहाँ आरोप लगाउँदैछौँ, तर आरोप लाग्छ किनभने उहाँको जुन प्रोसेस छ, उहाँले गर्ने यो गतिविधि छ, यसमा अहिले स्पष्टताहरू देखिएको छैन।
अब भनेपछि जुन यो म आउँछु सरकारको बारेमा, पहिला अधिकारको कुरा गर्छु, प्रदेश अधिकार।
निश्चित रूपमा।
यो अस्ति त्यो घटना घटिसकेपछि भदौ 23-24 मा जोगिएको भनेको त्यही एउटा प्रदेश मात्रै थियो, त्यही एउटा प्रदेश थियो जहाँ साम्प्रदायिकता थिएन, जहाँ आन्दोलन थिएन, शान्त थियो। तर अहिले मधेस जल्यो, मधेस अशान्त भयो। तपाईँहरूको जिम्मेवारी विज्ञप्ति र अपिल बाहेक केही पनि भएन र केन्द्र सरकार गएर छलफल गरेर केही सहमति गरेर यो अहिले शान्त भएको अवस्था छ। गर्दै गरेन सरकारले भनेर म भन्दिनँ, त्यो कन्डिसनमा सबैको साथ लिएर उसले गर्यो, यो गर्यो नि। भनेको मेन चुरो कुरो तपाईँले भने जस्तो प्रदेशको अधिकार यदि पूर्ण रूपमा प्रदेशलाई दिइन्छ भने देशमा अमन चैन, साम्प्रदायिकता नभड्किने, हत्या हिंसा नहुने खालको त्यो परिस्थिति बन्छ तपाईँको आधारमा। तपाईँले भने जस्तो एउटा प्रहरी ऐन थन्किएर बसेको छ, यसलाई सरकारले अथवा केन्द्रले घचघच्याउन सक्छ। अधिकारै नदिइसकेपछि हातखुट्टा बाँधिएर चल भन्दाखेरि तपाईँहरूलाई त अहिले के आरोप लाग्छ थाहा छ? यो प्रदेश भन्ने चिजै खारेज गर्नु पर्यो, यो त सेतो हात्ती भयो, यसले केही कामै गर्दैन,
अब यसमा तपाईँ के स्पष्ट राख्नुहोस् भने तपाईँ यो खासमा त के हो कस्तो भने यो सङ्घ सरकारले गणतन्त्र आइसकेपछि, खासमा सङ्घीयता आइसकेपछि 74को चुनाव पछिको कुरा म तपाईँलाई भन्छु, समाजका रूपान्तरणका जति कुराहरू गरेको छ त्यो सबभन्दा बढी प्रदेश र स्थानीय सरकारले गरेको छ। तपाईँ 74 भन्दा पहिले कति गाउँ घुम्नु भएको छ मधेसको मलाई थाहा छैन, तर 74 भन्दा पहिले घुमेको गाउँमा गएर जानुहोस्, जुन गाउँलाई विकट गाउँ भन्दै थियो, जुन गाउँलाई रेड जोनमा राखेको थियो, त्यो गाउँ अहिले आज भौतिक पूर्वाधारमा, किन सडक सञ्जालमा, विद्युतीकरणमा र खासमा सञ्चार माध्यममा अहिले अगाडि बढेको छ। त्यो गर्ने काम प्रदेश सरकारले गरेको छ।
जति गर्नुपर्ने हो सक्नु भएको छैन।
जति गर्न सक्छ त्योभन्दा बढी गरेको अगाडि बढ त्यो प्रदेश सरकारले गरिसकेको छ।
छैन, म हेरेको छु त्यही भएर भन्दैछु।
तपाईँ गएर हेर्नुहोस्, तपाईँलाई म आफ्नो उदाहरण दिन्छु। तपाईँ सिराहा जिल्ला जानुभएको छ कि छैन मलाई थाहा छैन।
छ छ
मेरो गाउँ सिराहा सदरमुकामभन्दा 8 किलोमिटरमा छ, त्यो हुलाकी मार्गमा पर्ने। त्यो 5वटा गाविस 74 भन्दा पहिले नै जिल्ला विकासको व्यवस्थामा 5वटा गाउँ, 5वटा गाविस त्यति बेलाको रेड जोनमा थियो, किनभने त्यहाँ बाढी पहिरोको खतरा, त्यहाँ सडक सञ्जालको छैन, एम्बुलेन्स नपुग्ने गाउँ अहिले गएर हेर्नुहोस्, यहाँ त्यहाँबाट बस खुलेपछि काठमाडौँ आउँछ। त्यो प्रदेश सरकारको then हो र खासमा यो व्यवस्थाको then हो, कुनै व्यक्ति र कुनै प्रधानमन्त्रीको र कुनै सरकारको then, कुनै पार्टीको then होइन।
भनेको अधिकार हुँदाखेरि चाहिँ प्रगति हुन्छ, विकास समृद्धि हुन्छ।
भनेको पर हरेक प्रगति हुन्छ।
ओके ओके,
अहिले देश तपाईँ हेर्नुहोस्, कुनै पनि विकासको एउटा क्रमिक हुन्छ, कुन क्रममा तपाईँ हुनुहुन्छ, तपाईँको विकासको स्थिति कहाँ थियो र अहिले तपाईँ कुन क्रममा हुन्छ र अब तपाईँले कुन क्रममा जाने कुरा हो। विकास भनेको एकैपल्ट यो स्विच थिचे जस्तो बल्ब बल्दैन कि हुँदैन, त्यसलाई प्रोसेस हुन्छ।
जादुको छडी त होइन चैट गर्दाखेरि हुँदैन।
प्रदेश सरकार स्थानीय सरकारले दिएको बजेट, त्यो बजेटले गर्ने विकासको अधिकार तपाईँ गएर सकारात्मक दृष्टिले गएर हेर्नुहोस् पहिला, त्यो पहिले दृष्टिकोण कसरी जानुहुन्छ त्यो फरकको कुरा हो।
ओके ओके,
त्यहाँ केही कुराहरूमा नेगेटिभिटी छ, त्यो किन छ भने नयाँ व्यवस्थामा धेरै कानुनी आधारहरू तत्काल तय नभएर सुरुवातको कालमा यो कुराहरू सुरु भयो। तपाईँ हेर्दै हुनुहुन्छ 10 वर्ष, अहिले 9 वर्ष हुन लागेको छ स्थानीय र प्रदेश सरकारको। तपाईँ पर इयर प्रत्येक वर्ष तपाईँ नीति तथा कार्यक्रम र बजेटका तपाईँ स्टडी गर्नुहोस्, प्रत्येक वर्षमा क्रमिक रूपमा सुधार हुँदै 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 अहिले हामी यहाँसम्म आएका छौँ। र तपाईँ निश्चित राख्नुहोस्, निश्चित अबको कार्यकालहरू आउँदै गर्दा, अबको बजेटहरू स्थानीय र प्रदेश सरकारको आउँदै गर्दा मधेस र खास गरेर देश नै एउटा समृद्धिको बाटोतिर लाग्छ। किनभने तपाईँको यो देशमा कस्तो छ भने गाउँमा एम्बुलेन्स नपुग्ने गाउँमा पहिले तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ आफ्नो गाउँमा कसरी एम्बुलेन्स पुग्छ भन्ने कुरा। तपाईँको गाउँमा बिजुली छैन भने तपाईँ पहिले के गर्नुहुन्छ? बिजुली बनाउने हो। अब तपाईँ गएर हेर्नुहोस्, मधेसमा पहिले के थियो? त्यो छानाको स्कुल थियो। अहिले प्रदेश सरकारले सबभन्दा बढी स्कुल छत लाउने बनाएको छ। तपाईँ अस्पताल कस्तो थियो भने एउटा कोठा दुईवटा कोठामा झोपडीमा थियो। अहिले गएर हेर्नुहोस्, गाउँ गाउँमा एउटा गाविसमा एउटा वाडामा एउटा अस्पताल बनाउने काम त्यो प्रदेश सरकारले गरेको छ। जहाँ दलित बस्ती थियो, जहाँ विकासमा दृष्टिकोणै जाँदैन थियो, त्यो प्रदेश सरकारले दृष्टिकोण गराएर त्यहाँ बनाएको छ। पहिले दलितको घरहरू झोपडीमै थियो, त्यो गएर हेर्नुहोस् प्रदेश सरकारले निश्चित रूपमा दलितका घरहरू बनायो।
झुपडी त अझै पनि छ, झुपडी।
क्रमिक म भनेको छु नि, तुलनात्मक रूपमा तपाईँ हेर्दै हो भने
भनेको तपाईहरुले भनेको सडक सञ्जाल मधेस प्रदेशमा अहिले विस्तार भयो। ओके,
सडक सञ्जाल भयो, शिक्षाका तपाईँको भौतिक संरचनाहरूको स्टेबिलिटीको क्रम अगाडि छ, स्वास्थ्यमा तपाईँ भौतिक संरचनाहरूको स्थापित अगाडि हेर्नुहोस्, तपाईँ कृषि सिँचाइमा नै हेर्नुहोस्, अहिले 20 वर्ष पहिले तपाईँ कति सिँचाइ ग्राउन्ड वाटरको सिँचाइ थियो यो देशमा, आज गएर हेर्नुहोस् त अहिले ग्राउन्ड वाटर सिँचाइ तपाईँ बोर्डिङको भरमा खेती हुँदैछ। तपाईँ तुलना गरेर एउटा जिल्लाको तपाईँ डाटा लिनुहोस्, सङ्घ सरकारले कति गरेको छ र प्रदेश सरकारले कति गरेको छ।
तर यति गर्दा पनि तपाईहरुलाई किन सेतो हात्ती भने त त्यसो भए?
यस्तो यस्तो छ। सेतो हात्ती किन भन्छ भने कसले भनेको छ भन्ने कुरा हो कि, कसले भनेको हो, कसले भनेको? यो काठमाडौँमा बसेर कहिले त्यो गाउँ नजाने मान्छेले त्यहाँको मन्त्री र त्यहाँको सांसद कसैको गरिब गुरुवाको बच्चा अब त्यहाँ मुख्यमन्त्री भइदिने, त्यहाँ एउटा अमुकका बच्चाहरू किसानका छोराहरू त्यहाँ अब मन्त्री भइदिने, त्यो पचेको छैन, त्यो हेर्नै सकेको छैन। त्यस्ता दृष्टिकोणका यो व्यक्तिहरू छन्, त्यसलाई सेतो हात्ती भन्छ। यही भारत हेर्नुहोस् न तपाईँ, त्यहाँ समृद्धिका बाटाहरू, शान्तिका बाटाहरू, यत्रो ठुलो देश छ, यत्रो यत्रो ग्लोबल यति जातिहरू यति समुदायहरू छ, कसरी त्यो भारत यस्तो शान्त भएर समृद्ध भएको छ? त्यो व्यवस्थाले हो।
व्यवस्थामा दिएको, त्यो व्यवस्थाले दिएको अधिकार प्रयोग गरेर होइन त।
अधिकार भयो, अधिकारको प्रयोग भयो।
अब यहाँनिर त्यसो भए मलाई बताउनु, मधेस प्रदेशलाई, विशेष गरेर मधेस प्रदेशको मात्रै कुरा गरेन, हामी सङ्घीयतामा गइसकेपछि 7वटा प्रदेश छन्, केन्द्रले दिने जुन अधिकार छ, संविधानले दिएको अधिकार, कुन कुन अधिकार आयो भने, प्राप्त भयो भने यो प्रदेश सरकार अझै मजबुत बन्छ, स्ट्रङ बन्छ र यो अगाडि बढ्न सक्छ?
यसमा मुख्य रूपमा एउटा अब प्रदेशलाई स्वायत्तताको जुन एउटा समग्र कल्पना गरेको छ त्यो त एउटा भयो। यसमा दुई तिनवटा कुरा निश्चित गर्नुपर्छ। एउटा के गर्नु पर्यो, सरकारलाई पहिले एउटा त पहिले यो प्रहरी दिनु पर्यो। सरकार भन्ने कुरा जब सरकार छ भने त्यहाँ तपाईँको प्रहरी हुनैपर्छ।
गृह मन्त्रालय त छ होइन तपाईँहरूको पनि प्रदेशमा?
अनि होइन, त्यही म पहिले एकचोटि यो भन्नु, प्रदेशमा पहिले त यो प्रहरी प्रशासनलाई हस्तान्तरण गर्नु पर्यो एउटा कुरा। अर्को कुरा तपाईँ कर्मचारी जुन छ अहिले चलन यो के छ भने कर्मचारीलाई निश्चित रूपमा स्वायत्तता अब तपाईँलाई त्यहाँ प्रदेश समायोजन, यो कर्मचारी समायोजन गरेर प्रदेशलाई नै अब दिनुपर्ने, स्थानीय त प्रदेशकै मातहतमा राख्नुपर्ने एउटा। र वित्तीय हस्तान्तरणमा जुन तरिकाले यहाँ मापदण्ड बनाएको छ त्यो वित्तीय हस्तान्तरणमा तपाईँले प्रदेशलाई वित्तीय हस्तान्तरण स्थानीय प्रदेश सरकारले दिनुपर्ने। यो जुन तरिकाले यसले बाँडफाँड छ, 70 आफू राख्ने, 30मा सबै प्रदेश र स्थानीयलाई राखेको छन्, त्यो न्यायोचित वित्तीय हस्तान्तरण होइन। यो तीनवटा कुरा कम्तीमा अहिले तत्काल दियो भने प्रदेश आफैमा एउटा स्टेबिलिटी हुन्छ र सङ्घ सरकारको ठुलो सहारा, ठुलो एउटा सहयात्री जस्तो प्रदेश सरकार देखिन्छ। यो कुरामा सरकार जहिले पनि के हुन्छ भने केन्द्रमा बसेका खास गरेर ब्युरोक्राट्सका पनि विद्वानहरू र प्रहरी प्रशासनका विद्वानहरूले पनि कस्तो छ भने म प्रदेशको मातहतमा काम कसरी गर्ने भने उसको आफ्नै एउटा इगो भएको छ। त्यस्तो विचारले राज्य अगाडि बढ्दैन। सरकार भनेको सानो यो स्थानीय सरकार र प्रदेश सरकार र सङ्घ सरकार, सङ्घ भनेको केन्द्रीय सरकार भनेको यो सङ्घीय सरकार हो, यो सहकार्यको सरकार हो, यसले सबैलाई जोड्ने काम गर्ने सरकार हो। यो एकल म छुट्टै सरकार, एकैचोटि तलको सरकारमाथि शासन गर्ने सरकार यो होइन।
तर अहिले त ठ्याक्कै देखिया छ त, केन्द्र एउटा शासन, प्रदेश अर्को शासन, स्थानीय अर्को शासन,
हो होइन, यो त निश्चित हो, यो त सबैको स्वायत्तता हो, सबैको टिआर फरक छ, सबैको अधिकार फरक छ, तपाईँले काम गर्ने अधिकार छ, त्यो त दिनुपर्छ, तर हस्तक्षेप हुनु हुँदैन। अहिले केन्द्र सरकारको व्यवहार के छ? त्यो प्रदेश सरकार मेरो हो, त्यसले यसले यताबाट चिठी काट्छ, यो गर यो नगर, यसले भनेर हुन्छ, यसले भनेर हुन्छ। जुन सरकारले आफै पार्लियामेन्ट छ, आफै त्यहाँ व्यवस्थापिका छ, त्यो व्यवस्थापिकाले पास गरेको नियम र कानुन आधारमा त्यो सरकार चल्ने हो, यो सरकारको डाइरेक्सनमा चल्ने होइन। एउटा मधेस प्रदेशले अहिले यो सरकारलाई चुनौती दिएर अगाडि बढेको छ, छवटा सरकार त पङ्गु बनेर बनाएको छ, त्यो भनेको कस्तो सोचको आधारमा। त्यो छवटा प्रदेशमा अहिले पनि सङ्घीयताका त्यस्ता चेतना गएको छैन। किन? किन काङ्ग्रेस, यसको मुख्य रूपमा काङ्ग्रेस एमालेको प्यारेलल सरकार हुन्छ, यति नै निर्देशात्मक सरकार जस्तो काम गर्छ।
जति मधेसमा गएको छ होइन त।
तर मधेस प्रदेशले जहिले पनि सङ्घीयताको सानो परिदृश्य पनि निकाल्यो भने त्यो मधेसले निकाल्छ। तर फेरि यो केन्द्रले के गर्छ भने अरू प्रदेश सरकारले केही भन्दैन, प्रदेश सरकारमाथि जहीँ लाग्यो भने त्यो मधेस प्रदेशले माथि आउँछ। तर मधेस प्रदेश डर्दैन। मधेस प्रदेश एउटा खासमा यो देशकै संरचनालाई नयाँ रूप र स्वरूप दिने त्यो मधेस हो। किनभने त्यहाँ राजनीतिका एउटा अग्रगामी चेतना जुन हुन्छ नि त्यो मधेसको भूमिबाट आउँछ।
ओके
त्यही भएर अधिकार लिनलाई पनि र यो प्राप्त अधिकारहरू अब बाँकी जुन अधिकार छ जुन यसले कब्जा गरेर केन्द्र राख्छ यो खोज्ने पनि त्यो प्रदेश मधेस प्रदेश सरकार हुन्छ
ओके, गर्नुहोस्। स्वायत्त भन्ने कुनै अधिकार नदिएर काम गर्दाखेरि तपाईँहरूलाई धारे हात मात्रै आउने भन्दा त आफ्नो अधिकार त लिन पर्यो नि, कि त मागेरै लिनु पर्यो, कि खोसेरै लिनु पर्यो, कि लडेरै लिनु पर्यो।
निश्चित रूपमा। खोजेर यो त
ओके, ठिक छ, हाम्रो पनि समर्थन त्यसमा केही नो डाउट। अब एउटा कुरा तपाईँले अघि भन्नुभयो नि, कङ्ग्रेस एमालेको मधेस प्रदेशले छुट्टै पहिचान बोकेको छ, सरकार परिवर्तनका खेलहरू भइराखेका छन् अहिले त मधेस प्रदेशमा, मधेस प्रदेश नभनौँ प्रदेशहरूमा।
निश्चित।
मधेस प्रदेश सरकारको अवस्था के छ? तपाईँ जनमत पार्टीको सचिव पनि हुनुहुन्छ, मधेस प्रदेश सभा सदस्य पनि हुनुहुन्छ।
म एउटा यसमा तपाईँलाई म स्पष्ट के भन्न चाहन्छु, म एउटा प्रदेश सांसदको नाताले के भन्न चाहन्छु भने अब यो संवैधानिक अधिकारको एउटा कुरा भयो, तर पार्टीका शीर्ष नेताहरूले र पार्टीभित्र पनि एउटा पार्टीका जुन हरेक प्रदेशमा संसदीय दलका एउटा व्यवस्था हुन्छ, केन्द्रमा पनि हुन्छ र प्रदेशमा हुन्छ। त्यो केन्द्रले कम्तीमा प्रदेशका त्यो पार्टीगत स्वायत्त अधिकारहरू पनि दिनु पर्यो। यो अहिले यो अस्थिर सरकार हुनुको मुख्य कारण यो केन्द्रका शीर्ष नेताहरूको आफ्नो इगोपन हो।
र कहिले पनि कुनै पनि प्रदेशको स्थिर सरकार नहुनुको मुख्य कारण सबै दलका शीर्ष नेता हुन्। आफ्नो आफ्नो इन्डिभिजुअली भन्नुहोस् या कुनै कुनै बेला दलगत रूपमा पनि स्वार्थ भन्नुहोस् या कुनै कुनै बेला वैचारिक मत भिन्नताको कारणले पनि सरकारहरू उलटफुलट भएको हो। तर मैले हेरेको, मैले त्यहाँ महसुस के गरेको छु भने केन्द्रको निर्देशात्मक अनुसार तलको प्रदेशको सरकार जहिले पनि अस्थिर हुन्छ। यसलाई मात्रै दलगत रूपमा त्यहाँ बनाउने दल नेतालाई
भनेको प्रदेशमा चाहिँ त्यो क्षमता, त्यो अधिकार छैन। त्यसो भए हरेक चिज केन्द्रबाटै कन्ट्रोल छ,
छैन। यो म योबाट धेरै दुखी हुन्छु। म जहिले पनि भन्छु, आफ्नो पार्टीमा भन्छु, तपाईँ दल नेता निर्धारण गरिसकेपछि त्यो दललाई यसरी निर्धारण गर्नुहोस् कि प्रदेशमा सरकार कोसँग र कसरी अगाडि बढाउने, कसरी बनाउने, कसरी मिलाउने भन्ने कुरा अधिकार दिनुहोस्।
त्यसैले गरोस्।
त्यसैले गरोस्, ठिक छ, तपाईँले एउटा गाइडलाइन दिनुहोस्, हामीले कुन कुन विचारधाराले जाने हो र कुन लक्ष्य प्राप्तिको लागि सरकारमा जाने हो र कुन लक्ष्यको लागि विपक्षमा बस्ने, यो तपाईँले मूल रूपमा गाइड गर्ने हो। तर अहिले त्यो नभएर 7वटै प्रदेशमा तपाईँ धाराशाही देख्नुहुन्छ। अहिले नै हेर्नुहोस् न, तपाईँ ठ्याक्कै बजेट बन्नुभन्दा अगाडि 3वटा दलले के गर्यो भने सबै प्रदेशमा अब 3 दलीय सरकार हुन्छ है भनेर बनाएर सबै स्थिर सरकार बनायो। त्यसपछि के भयो, बजेट बनिने बित्तिकै अहिले के गर्यो भने नेकपा र एमाले के गर्यो भने अब हामी दुईजना मिलेर, दुईटा पार्टी मिलेर बनाउँछौँ।
एमाले
काङ्ग्रेसले के स्टेटमेन्ट दियो भने हामी विपक्षी बिनाको सरकार बनाएर के गर्छौँ भनेर दियो र सबै प्रदेशमा फेरि सरकार उथलपुथल भयो।
उथल पुथल छ,
हामी तपाईँलाई भन्छौँ, जनमत पार्टी बजेटको बेलामा काङ्ग्रेसको नेतृत्वमा हामी थियौँ र हाम्रो समीक्षा भयो, काङ्ग्रेसको नेतृत्वमा भएर कुनै पनि हिसाबमा मधेसमा उचित प्रगति हुँदैन, किनभने सबभन्दा प्यासिभ गभर्मेन्ट भनेको काङ्ग्रेसको अहिलेको मुख्यमन्त्री प्यासिभ हो, उहाँले केही क्रिएटिभिटी विचारधारा छैन। अनि हामी बस्दैनौँ भने त्यति बेला हामी जोखिम उठाएर, जबकि प्राय सबै पार्टीले बजेट बन्ने बेलामा आफ्नो सरकारमा जाने हुजो गर्यो, तर जनमतले के गर्यो, होइन बजेट बनाएर के हुन्छ, यस्तो काङ्ग्रेससँग बजेट बनाएर के हुँदैन। त्यही भएर हामी त्यहाँबाट निस्क्यौँ, प्रतिपक्षमा बस्यौँ। तर फेरि यो सरकार ल 3 दलीय सरकार बनाओस्, हामी विपक्षमा बसेर सरकारले खबरदारी गर्ने भन्ने अठोट गरेर बाहिर गयो। अहिले के गर्यो, फेरि सरकारले लुज बनायो। अब त्यही मधेसवादी दल गएन भने फेरि त्यहाँ सरकार बन्ने स्थिति छैन, जाने कुरा अहिले छैन।
तपाईँहरू जाने हो।
तर म त्यो स्थिति भन्छु। तर मोर्चाको डिसिजन के हुन्छ भने त्यहाँ सरकार त बनाउनु पर्यो नि, तपाईँ पार्लियामेन्टमा बसेर म सरकारै बनाउँदिनँ भन्ने कुरा त हुँदैन। अब यो काङ्ग्रेस र कम्युनिस्टको विचलितको कारण अहिले प्रदेशमा अहिलेको कन्डिसनमा भन्दैछु, मोर्चालाई सरकारमा लग्नुपर्ने लबिङहरू बाध्यात्मक छ त्यो नेकपा र एमालेलाई।
अब त्यसो भए मलाई बताउनुहोस् त, मधेस प्रदेश सरकार के हुन्छ? नेकपा र एमाले अहिले जतातै सहकार्य गर्दै गर्दा प्रदेशमा, मधेस प्रदेशमा पनि त्यही छ, सङ्ख्यात्मक हिसाबले तपाईँहरूको र यो मोर्चाभित्र आबद्ध दलहरूको अब के हुन्छ त त्यसो भए?
अनि मधेसमा मैले हेरेको, अब मैले अब एउटा अनुमानिक अहिले अब निर्णय केही भएको छैन मोर्चाको।
जुन समीकरण छ र जुन अङ्कगणित छ यसलाई आधार मान्दा के हुन्छ अब?
हजुर, त्यो आधार मान्दा, अङ्कगणितको आधार मान्दा मोर्चाको जुन तरिकाको अहिले सिट छ मधेसमा, उहाँको नेतृत्वमा सरकार बन्नुपर्ने हो सिटको सङ्ख्याले। त्यसको सपोर्टिङ यानि त्यो सरकार बन्नलाई सपोर्टिङको लागि अब नेकपा या कम्युनिस्ट पनि आयो भने हुन्छ या कङ्ग्रेसले पनि सपोर्ट गरे हुन्छ भन्ने कुरा छ। नेतृत्वका लागि सरकारमा केही गरेर देखाउँछु, अठोटको लागि मोर्चाले गर्यो भने नेतृत्व गर्नुपर्ने, र जब कुनै अठोट छैन भने त्यो तीनवटा दलको सरकारलाई छोडेर आफू प्रतिपक्षमा बस्दा पनि हुन्छ। तर हुन्छ के भने अब यो काङ्ग्रेस र यो कम्युनिस्टका यो द्वन्द्वका बिचमा स्थिर सरकार दिनलाई खास गरेर मोर्चाले केही सैद्धान्तिक रूपमा एउटा निश्चित लक्ष्यका लागि अब बनेका बजेट र बनाउने बजेट र त्यहाँ भएका आउने जुन चुनावहरू छ त्यस्ता शान्ति प्रक्रियाहरूमा पनि कसरी प्रदेशको भूमिका गर्ने र सरकारकै प्रदेशकै सरकारको नेतृत्व गरेर यो जुन बाँकी अधिकार छ यो सङ्घमा त्यो खोज्ने सरकारले खोज्नुपर्छ, खाली जनताले होइन।
त्यसो भए
सरकार आएर लडेर लिनुपर्ने आधार तय गरेर सरकार बनायो भने यो उपलब्धिमूलक सरकार हुन सक्छ।
नेकपा एमाले र नेकपा मिल्दाखेरि कति सङ्ख्या मधेसको?
उहाँले अब 24 र 15 जोड्नु न, हाम्रो ठ्याक्कै त्यति उहाँको अब पुग्दैन।
40। इन टोटल कति?
अब त्यहाँ 54 उसलाई चाहियो, कम्तीमा
54 चाहियो। 40 भयो, 14 चाहियो।
चाहियो।
तपाईँहरूको सिट कति?
हाम्रो त अहिले 12 छ।
12। मोर्चाको इन टोटल गर्दा कति?
अब मोर्चाको तपाईँ अब 28 र 12 जोड्दा हाम्रो ठ्याक्कै लगभग 40 आउँछ हाम्रो।
40 40 80, 80 भयो होइन त? 40 40 भनेको बराबरी छ।
हजुर,
नेतृत्व त नेकपा एमाले नेकपाले गर्न खोज्यो भने तपाईँहरूले सपोर्ट गर्ने कि नगर्ने? त्यसलाई संवैधानिक सङ्कटबाट बाहिर, त्यसलाई संवैधानिक सङ्कटलाई टार्ने कि नटार्ने तपाईँहरूले?
सम्भव के यस्तो छ, हाम्रो मुख्य रूपमा सरकारमा मोर्चाको मैले महसुस गरेँ, मोर्चा गयो भने नेतृत्व लिएर जानुपर्छ, किनभने त्यहाँको सरकारले अधिकारको लागि लड्नु पर्यो कि एउटा अधिकारको लागि लड्नु पर्ने र जुन व्यवस्था जुन अधिकार प्राप्त छ त्यसलाई सकारात्मक तरिकाले कार्यान्वयन गर्नुपर्नेछ।
त्यो
त्यो एउटा कुरा। नेतृत्व लिएर सरकारमा जानु भनेको निश्चित लक्ष्यको लागि जाने हो, तर यो एमाले काङ्ग्रेसलाई सपोर्ट गरेर या यसलाई ल म तिमीलाई काँधमा बोकेर सरकार बनाइदिने भन्ने प्रवृत्ति मलाई लाग्दैन, त्यस्तो गर्नु हुँदैन, मलाई गर्नु पनि हुँदैन, त्यसरी जाँदैन।
भनेको मोर्चा त्यसरी जानेवाला छैन त्यसो भए। अब यहाँ त मिल्दैन त, 54 पुर्याउनु पर्यो।
त्यसको लागि त अब राजनीतिक धेरै संवादहरू छन्। कङ्ग्रेस पनि त्यहाँ विकल्पमा छ, त्यो कङ्ग्रेस पनि आफू अब सरकार छोडेर त्यहाँ पनि अब एउटा मार्ग प्रशस्त गर्ने कुराहरू छ, त्यहाँ आउँछ, त्यस्तो समीकरण त्यहाँ हुन सक्छ।
भनेको अरू प्रदेशमा जस्तो छ मधेस प्रदेशमा अहिले त्यस्तो छैन होइन त? यसरी बुझौँ
त्यस्तो जाँदैन। मरिहत्ते मोर्चाले मरिहत्ते सरकार बनाउँछु भन्ने कुरा पनि छैन र
छैन, तर जे होस् मिलेको छ होइन त?
अब नेतृत्व नै आउँदैन, सङ्कट आउँदैन, केही आउँदैन।
त्यो परिस्थिति आउँदैन होइन त मधेसमा?
सरकारको नेतृत्व गर्नुपर्ने मोर्चा स्टेपली अगाडि बढ्न सकिने अवस्था छ।
ओके, यो चाहिँ होस्, तपाईँहरूलाई शुभकामना शुभेच्छा। अब तपाईँकै नेतृत्वले भन्नुभयो कि अलगै लेभलका बन्दा केन्द्रमा छ प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह, यो सरकारलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभयो?
निश्चित।
तपाईँको नेतृत्वले अलग्गै लेभल भन्नुभएको छ, तपाईँहरूले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यसलाई एउटा के हेर्नु पर्यो भने संसारका धेरै यस्ता प्रतिभाशाली व्यक्तिहरू हुन्छ, हरेक क्षेत्रमा प्रतिभा हुन्छ। तपाईँ जुनसुकै क्षेत्रमा पोलिटिक्समा एउटा बालेन्द्र शाहले होइन, सामान्य प्रधानमन्त्रीज्यूले एउटा युवा अवस्थामा जुन तरिकाले एउटा मधेस कम्युनिटीका भएर यस्ता काठमाडौँका मेयर हुनु र त्यसपछि एउटा आफ्नो जुन आइडियोलोजी भए पनि, जुनसुकै आइडियोलोजी प्रयोग गरे पनि त्यो आइडियोलोजी प्रयोग गरेर यो देशको प्रधानमन्त्री हुनु भनेको एउटा सामान्य प्रतिभा होइन। त्यो प्रतिभालाई, प्रतिभाशाली व्यक्तिलाई अलग लेभलका बन्दा भन्ने दृष्टिकोण उहाँले देख्नु भएको छ। अब राज्य व्यवस्थामा काम गर्ने जुन अझै जुन बाँकी छ त्यसले त्यो अलग लेभलका ही काम देखाउन परेगा। यानि अब त्यो बालेन्द्र शाहलाई पहिलेका विगतका नेतृत्वहरूले, प्रधानमन्त्री जस्ता नेतृत्वहरूले गर्न नसकेका कामहरू अझै देखाइदियो भने उहाँको त स्वर्णिम अक्षरमा यो देशमा नाम लेखिन्छ। र युवा भविष्यलाई, युवाप्रतिको एउटा जुन समाजमा वितृष्णा थियो, केही गर्न सक्दैन, युवा हो, अहिले धेरै जानेको छन्, त्यसलाई पनि प्रमाणित गर्ने अवसर सामान्य प्रधानमन्त्रीजीलाई त्यो दृष्टिकोणले राखेको छ। तर त्यो भन्दैमा अधिकार खोज्ने या यो देशको व्यवस्थालाई, संरचनाहरूलाई आफू अनुकूल बनाउने, यो दमन, शोषण, विभेद र विभिन्न श्रृङ्खलालाई यथावत राख्ने प्रयास गर्यो भने त्यसको खबरदारी कसले गरिदिने? त्यही फेरि सीके राउतले गर्ने हो, त्यो सीके राउतले गर्ने हो। किनभने त्यो तपाईँ कुनै कार्यकालमा जानु न, हरेक कार्यकालमा जुन सत्ताको जब दम्भ देखिन्छ, त्यो सत्ताले आफ्नो मार्ग छोडिन्छ, त्यो जुन सत्ताले दमनको बाटो लिन्छ, त्यसको विरुद्धमा एउटा कसैले कसैले भूमिका खेल्नुपर्छ। त्यो भूमिका अहिले यो मोर्चाले खेल्ने हो।
अब त्यसो भए यो मोर्चाभित्र तपाईँहरू छलफल हुँदै गर्दा मधेसमा भएको जुन आन्दोलन थियो, प्रदर्शन थियो, हिंसा थियो, त्यसलाई गर्नको लागि मधेसमा राजनीति गर्ने, मधेसको जनतासँग इन्टिमेसी भएका धेरै नेताहरूसँग प्रधानमन्त्रीले छलफल गर्नुभयो।
निश्चित रूपमा
यो छलफलको विषयमा तपाईँहरूलाई तपाईँको नेतृत्वहरूले केही ब्रिफिङ गर्नुभयो, के भन्नुभयो?
राम्रो ब्रिफिङ गर्नुभयो उहाँले। अब स्पष्ट के गर्नुभयो भने, एक त प्रधानमन्त्रीले सङ्कट आएको बेला मात्रै बोलायो सबै दल र खासमा मधेसवादको दलहरूले पनि, भले जनताले ऊ नदिए पनि दल छ भने त्यहाँ यस्तो घटना थियो। त्यति बेला मलाई लाग्छ कि कुनै दलले ट्रेनिङ गर्दा यो देशमा त्यो साम्प्रदायिकता रोक्ने बेला थिएन, किनभने नेतृत्वविहीन त्यो आन्दोलन थियो। अहिले पनि त्यो आन्दोलन सलबलाएको छ, किनभने अहिले जुन सरकार शान्त गरेको छ नि, त्यो न्याय गरेर होइन, सम्झो त्यो क्षतिपूर्ति दिनु भनेको न्याय होइन। तपाईँले क्षतिपूर्ति दिएर तत्काल त्यो घटना घटेको व्यक्ति र परिवारसँग गर्नुभएको छ, तर इस्युसँग गर्नुभएको छैन, त्यो मुद्दासँग गर्न सक्नु भएको छैन। त्यो मुद्दालाई पनि कसरी चलाउने, समाजमा त्यसलाई कसरी एउटा सद्भावमा लग्ने भन्ने सरकारको जिम्मेवारी हो, हाम्रो पनि जिम्मेवारी हो, हामी पनि त्यो गर्दैछौँ, ठिक छ। तर त्यो मुद्दालाई सरकारले त्यो लेभलमा त्यो शक्ति हेर्नु न, आजै
भनेको सलबलाउँदैछ भन्नुभयो नि, तपाईँहरू अझै पाउनुहोस् न, नजिकबाट तपाईँहरू जाँदै हुनुहुन्छ होइन, बुझ्नु भएको छ त्यहाँ।
निश्चित रूपमा निश्चित बुझेको छ, हो,
केन्द्रले त माथिबाट मात्रै हेऱ्यो, तपाईँहरू त घर घरमा बुझ्नुहुन्छ नि त, थाहा छ नि होइन।
निश्चित रूपमा बुझ्छु म, हो,
भनेको त्यो समाज त मिलेर बसेको समाज होइन र सर?
निश्चित आज होइन, वर्षौंदेखि बसेको छ।
वर्षौँदेखि, पहिला पनि अलिअलि छिटपुट घटना त हुन्थे नि होइन, तर यो खालको इगोमा अहिलेको जुन तपाईँले भन्नुभयो फेरि सलबलाउन थालेको छ, के भएको छ भन्नुहोस् त त्यहाँ अहिले?
हुन्छ। यसमा यस्तो छ, मेरो हिसाबले अहिले तपाईँ त्यो घटनामा जुन तरिकाले एउटा नयाँ पुस्ता टिनेजर युवाहरूको जुन तरिकाले सहभागिता भयो, एउटा त म एउटा अब धर्म शब्द भन्ने जुन छ, जुनसुकै धर्म शब्द भनेको कमन हो, सबैको धर्म। यो धर्म शब्दले जुन तरिकाले नयाँ पुस्तामा चेतना जानु पर्थ्यो, धर्म र समाज, समाजमा सबै धर्म हुन्छ र सबै समाजको आफ्नो एउटा धर्म हुन्छ र सबैको सबैले सम्मान गर्नुपर्छ, किन यो मानव विचारधारा हो। त्यो विचारधारालाई साम्प्रदायिकता दिनु हुँदैन। तिमी राइट र म रङ, म राम्रो तिमी खराब भन्ने कुरा हुँदैन। त्यही भएर यो विचारधाराले राज्यले खासमा जुन आदर्श बनाउनु पर्थ्यो, त्यस्तो आदर्शको व्यक्तिहरू नेतृत्व गर्नुपर्छ, त्यस्तो विचारहरू सम्प्रेषण गर्नुपर्छ।
त्यसो भए मधेसमा त्यस्तो मिलेर बसेको समाज, पर्खनुहोस् न, भन्नु न।
म तपाईँलाई म स्पष्ट भन्छु, त्यो मुद्दालाई राज्यले नबढाएको भए त्यो इस्यु त्यहीँ मेटिन्थ्यो। तपाईँ एउटा जातिमा आफ्नै भाइ दाजुमा झगडा हुँदैन, त्यहाँबाट त मान्छे झगडा गरेर काटमाट गरेको देखिन्छ नि, हाम्रै समाज हो नि। अब त्यहाँ गएर एउटा दाजुभाइलाई सिधै तपाईँ गोली ठोकेर अब सिधै राष्ट्रिय लेभलको इस्यु बनाइदिने के तपाईँ मिलाउने हो? कसरी मिल्छ भने त्यसको तपाईँको जिम्मेवारी हो। अहिले जुन तरिकाले त्यो देवानगञ्जको घटनालाई यो जुन फ्र्याक्सन गरायो, त्यो राज्यले गोली नचलाएको भए त्यो फ्र्याक्सन हुन्थ्यो तपाईँलाई लाग्छ? त्यस्ता त घटना गाउँमा भइरहन्छ र त्यो सामान्य तरिकाले स्थानीय तहमै त्यो कुराहरू स्वभावमा परिणत भएको कुरा छ।
भनेको सानो इस्युलाई चाहिँ सरकारले नै ठुलो बनाइदियो हो।
सरकारको संयन्त्रले आफैले चुक गर्यो र त्यो सरकारको यता मलाई के आश्चर्य लाग्यो भने गृहमन्त्रीले के भने त्यही 23-24 को गृहमन्त्रीको गोली चल्दा भन्छ कि गृहमन्त्री र प्रधानमन्त्रीको यसमा कारवाही गर्नुपर्छ। र आफै मेरै जिल्लामा गएर के भन्नु थाहा छ तपाईँलाई? यो गोली चल्दा त गृहमन्त्रीले थाहै हुँदैन, मलाई त थाहै भएन कि गोली कसरी चल्छ भनेको मेरो अधिकारको कुरो छैन जस्तो मलाई उसले भन्नु, उहाँले भन्नुभयो कि मान्य प्रधान त्यो गृहमन्त्रीजीले भन्यो, त्यहाँ गएर भन्छ कि गोली कसरी चल्छ भन्ने कुरा मलाई थाहा हुँदैन भनेको कुरा आफ्नो अधिकार पनि थाहा थिएन, तर 23-24मा फेरि मन्त्रीले चलाउँछ भन्ने कुरा उहाँले नै भन्दै थियो। भनेको के हो भने अहिले जुन सरकारका क्याबिनेटहरू छ त्यो सरकारहरूमा एउटा म्याचुरिटी र एउटा प्रोसेसिङका जुन कुरा हुन्छ त्यो कुराहरूमा धेरै नै कमजोरी छ।
कमजोरी छ।
अहिले संसदीय सर्वोच्चता, संसदको एउटा सर्वोच्च हुन्छ, तर संसद सर्वोच्चतामा अङ्कुश लगाएको यही सरकार हो र सुरुमा संसदलाई घोच्याउने यही सरकार हो।
अब त्यसो भए एउटा कुरा चर्चा छ कि तपाईँहरूले भन्नुहुन्छ सरकारका कारण सानो इस्यु ठुलो भयो र अहिले पनि सलबल आइरहेको अवस्था छ, तर यो इन्टरनल छ अथवा एक्सटर्नल छ, तपाईँलाई के लाग्छ?
निश्चित रूपमा सलवाइरहेछ। हेर्नुहोस्, यो कुरा नेपालको परिदृश्यमा बहुत म आफ्नो व्यक्तिगत राजनीतिक अनुभवमा यो म विगत 12 वर्षदेखि यो देशको राजनीतिक परिदृश्यमा आफ्नो जुन सङ्घर्षहरू कलेज लेभलबाटै गर्दा यो देशका राजनीतिक इस्युहरूमा एउटा आन्तरिक हाम्रा विभेदका कुन जुन कुरा खाडल छ त्यो अहिले खाडल पूर्ण रूपमा भरेको छैन र यसलाई चलाउने र विचलित गर्ने बाहिर शक्ति निश्चित रूपमा देखिएको स्थितिहरू छन्।
तपाईँहरूले बुझ्नु भएको छ नि त त्यो।
र यो हुँदा हामी आफैमा कुनै कुनै बेला के हुन्छ भने समझदारीमा कसैको सम्मान र स्वाभिमान दिन सक्दैनौँ र त्यही कसैले खलबलाइदिँदा हामी खलबिले भइसकेपछि, हामी द्वन्द्वमा गइसकेपछि, हामी तनावमा गइसकेपछि फेरि होइन अब यो तनावलाई गर्दा ल यो कुरा दिउँ भनेर जान्छ। भनेको हाम्रो विचार जुन छ, खासमा जुन शासकीय र शासक स्वरूप चलाउने विचार छ त्यो के को भयो भने आदर्शवादी भएन, मानवतावादी भएन, समानतावादी भएन, न्यायमूर्ति जस्तो भएन। त्यो नभएर वैदेशिक या खासमा बाह्य शक्तिले पनि हामीलाई गरिब देश, चेतना पनि गरिब, आर्थिकमा गरिब
भनेको यो आन्तरिक मात्रै होइन कि अहिले जुन शान्त भइसक्नुपर्ने अलिअलि छ भन्न खोजेको, यसमा अझै खेल्न खोजिराखेको छ।
छ नि। आज तपाईँ बाहिर रूपले खेलेको छ।
भनेको आन्तरिक रूपमा कि बाह्य रूपमा?
आज हेरौँ न, आज तपाईँ यहीँ काठमाडौँमा के र्याली निकाल्छु, सद्भाव र्याली निकाल्छु, त्यो कुन एउटा संस्था छ के धर्म सनातनी के धर्म भनेले पदयात्रा, त्यसमा फेरि राप्रपाका सांसदहरू पनि त्यसमा सहभागी छ। हिन्दू राष्ट्र कायम गर भनेर त्यसले सुरु गरेको छ। त्यसरी हुन्छ। चुनाव भएर म्यान्डेट आइसकेको छ, अब कसरी गर्ने भन्ने कुरा छ।
त्यसो भए त त्यहाँ अस्ति गृहमन्त्री गएर त सम्झौता गरेर आउनु भएको छ 7 बुँदे।
के सम्झौता गर्छ? त्यस्तो केही सम्झौता भएको छैन। त्यो एउटा त्यही सम्झौताको कारण त्यहाँ पदया कुरा त आयो, त्यो सम्झौता भन्ने कुरा केही पनि छैन। यिनीहरूले आड लिन खोजेको दलगत ठिकै छ।
तपाईँ छैन भन्नुहुन्छ, मसँग लिस्टै छ 7वटा।
अब यसलाई गृहमन्त्रीको कार्य त्यो सम्झौतालाई तपाईँ पूर्ण दस्तावेज गर्यो भने अहिले सरकारको जिम्मेवारीमा जान्छ।
यो द्वन्द्व सरकारले आफैले सुरुवात गरेको कुरा स्पष्ट हुन्छ।
ओ
तर के भने तपाईँ, मैले हिजो आफ्नै अध्यक्षसँग कुरा गर्दा प्रधानमन्त्री त्यसमा फेरि स्ट्रिक्टली छ, होइन यो धर्मका कुराहरू अहिले नगर्नुहोस्, देशलाई समृद्धि बाटोमा लग्ने कुराहरू गर्नुहोस्, अहिले साम्प्रदायिकतातिर उहाँ त स्पष्ट हो, तर गृहमन्त्रीको कुरा यो फरक छ नि। त्यही भन्छु म, यो सरकारको के हो भने क्याबिनेट आफैमा वैचारिक विचलनतामा छ के। अब यस्तो शक्तिशाली सरकार विचलनता भयो भने तपाईँ एकचोटि गर्नुहोस् त, हामी 23-24 को पहिलेको एउटा हामी पनि युवा पुस्ता हो, के सोध्दैछौँ भने हो सुशासन भएन, भ्रष्टाचार भयो, सरकारको जुन जुन अस्थायी सरकार भयो, दृष्टिकोण भएन भन्ने कुराहरू अब कसलाई भन्ने
छैन।
छैन। त्यही भएर यो सरकारले यो कुरामा स्ट्रिक्टली सोच्नुपर्छ, म कुन दृष्टिले आएको छ, मलाई जनता कुन दृष्टिले पठाएको छ। यो कुरा मैले पहिलोचोटि यस्तो क्रान्ति गरेर चुनाव जितेको होइन, माओवादीले पनि यसरी नै जितेर आएको हो। मधेसी जनता फोरम त्यति बेलाको उपेन्द्र यादवले यसरी क्लिन स्विप गरेको हो। गिरिजाप्रसाद कोइराला जस्तो क्षेत्रमा उपेन्द्र यादवले तपाईँको नोमिनेसन गर्दा गिरिजा भागेको छ। त्यो यो बालेनले भन्छ म ओलीलाई हराएमा, धेरै साथीहरूले म फलानु नेतालाई हराउँदैमा धेरै कुरा जान्ने भयो भन्ने हुँदैन। तपाईँले जिम्मेवारी पाएको जिम्मेवारी कसरी पुरा गर्दै हुनुहुन्छ यो महत्त्वपूर्ण कुरा। जनताले त्यो चाहेको हो, जित्ने हार्ने कुरा छ।
धेरै धेरै धन्यवाद सर, बडा म्याच्योर life, thank you so much.
धन्यवाद, धन्यवाद, thank you, thank you.
उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका सचिव, मधेस प्रदेश सभा सदस्य सञ्जय यादव। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।